ल ए लड्छ है हो। हाम्रो सरले चाहिँ मलाई मुख के अरे छुच्चो भयो भनेर मलाई दिनुभएको छ बोल्नुको लागि होइन। म त फेरि रेडी हो नि त बोल्नुको लागि त होइन। मान्छे मात्रै सानो सानो बोल्नु त फेरि ओहो खतरा हो नि त।
मलाई कस्तो भने बिहान बिहानको मर्निङ वाक जे होस् रमाइलो हुँदो रहेछ।
Welcome back to our new ब्लगमा स्वागत छ हाम्रो दर्शकवृन्दहरूलाई। हाम्रो सर हुनुहुन्छ, यस्तो जाडोमा पनि यस्तो पुरा उहाँले बडी सो गर्दै हुनुहुन्छ।
पऱ्यो नि हौ सर यत्तिको ज्यान त अनि।
अहिले चाहिँ हामी खादबारी बजारको सजग टोलमा छौँ।
बताउनु किन ढिलो भइरहेछ यहाँ?
हाम्रो सरहरू ढिलो गर्नुभएछ, अब उहाँहरूलाई कारवाही गर्नुपर्छ है त। हामी कारवाही चाहिँ कस्तो हुन्छ भन्दा 1 किलोमिटर कुद्नुपर्छ तपाईँहरू अब हामीभन्दा छिटो।
Hello hello guys, good morning.
Morning है हाम्रो सरलाई।
Warm up. I mean डर हुनुपर्छ।
फाइनली गाइज, हाम्रो दुईजना हाम्रो दाजुभाइ हुनुहुन्छ उहाँ सरहरू हाम्रो उहाँ आइसक्नु भएको छ। अब हामी आजको यात्रा सुरु गर्छौँ। हजुरहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस् है त।
धेरै साथ दिनु
आउनु भ्याइहाल्छ होला नि।
हाम्रो सरहरू यहाँ हुनुहुन्छ है।
हेलो हेलो पढाइसक्यो नि पेट अहिले। हेलो हेलो हेलो, हाम्रो सरले चाहिँ मलाई मुख के अरे छुच्चो भयो भनेर मलाई दिनुभएको छ बोल्नुको लागि होइन। म त फेरि रेडी हो नि त बोल्नुको लागि त होइन। मान्छे मात्रै सानो सानो बोल्नु त फेरि ओहो खतरा हो नि त। है साथी हो, हाम्रो चाहिँ आजको यात्रा सुरु भइसकेको छ।
थिएटरमा
यहाँ ठ्याक्कै आस्था हस्पिटल भयो होइन, यहाँ आँखा हस्पिटल है।
सुरु भयो।
हामी चाहिँ
तपाईँको आँखा कमजोर छ भने यहाँ आउनु सक्नुहुनेछ।
आउनु सक्नुहुनेछ है त। आँखा कमजोर भयो भने हामी चाहिँ उकालो लाग्दैछौँ। अब हामी चाहिँ पब्लिक स्टुडियोतर्फ चाहिँ हामी लाग्दैछौँ, तर आज कहाँ पुगिन्छ भन्ने थाहा छैन। तर हामी चाहिँ हाम्रो यात्रा चाहिँ जारी छ है त। पछाडि हुनुहुन्छ हाम्रो दमदार युवा साथीहरू।
ल है साथीहरू, हामी जाँदैछौँ बिहानै।
हेर्दा हेर्दाखेरि पनि टक्क लबरे लबरे
तर पानी पर्न लागिरहेछ यार।
पानी पो पर्छ क्या हो,
ठिक्क बिहानै 5 बजे
हेर्दा पनि लाब्रे लाब्रे अनुहार परेको केटाहरू मसँग छ आज धेरै,
अनुहार मात्रै परेको, खासमा अब छैन।
हो कि क्या हो?
हाइटले ठगी होइन।
ल हामी चाहिँ पब्लिक स्टुडियोभन्दा चाहिँ माथि लागिसकेको छौँ। सबैजना साथीहरूले चाहिँ हाम्रो भिडियोलाई चाहिँ फुल वाच गरिदिनु होला है त। यसरी चाहिँ हाम्रो यात्रा सुरु भइरहेछ है। ल पछाडि हुनुहुन्छ भाइ साथीहरू। ल यात्रामा छौँ हामी। सबैजना साथीहरूले हामीलाई हेर्दै गर्नु।
त्यत्रो त नि कहाँ नाकमा अट्दैन त नि, एक भित्र भन्दा लामो हुन्छ।
ल है साथी हो, हामी चाहिँ देवकोटा चोक आइपुगिसकेका छौँ है त। सर हामी कुन बाटो जाने सर? हामी तल कि माथि हो सर?
त्यो कुवामा
खै तपाईँ कता जानु?
पानी पर्ला जस्तो भयो क्या।
पानी त पर्दैन,
हामी चाहिँ छौँ देवकोटा चोकमा है त।
सेल्फी हान्नु न देवकोटा चोकको सबैजना।
ल देवकोटा चोकको हामी यहाँ चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको चाहिँ मूर्तिलाई चाहिँ हामीले
तपाईँहरू बस्नुहोस् ल,
खिचिरहेको छौँ होइन। हाम्रो सरले चाहिँ जस हामीलाई फोटो खिचिदिने भन्नुभएको छ होइन।
देवकोटा चोकमा बस्नुहोस् तपाईँहरू, भिडियो बनाउँछु म।
आउनु त साथीहरू यस्तै।
हामी चाहिँ अहिले यो बिहानीको मर्निङ वाकमा चाहिँ देवकोटा चोकमा आएर हाम्रो सरहरूको यहाँ म भिडियो बनाउँदैछु। ल
यहाँ हामी चाहिँ जिन्दगीमा नआएको यो चोकमा चाहिँ।
जिन्दगीमा पहिलोचोटि
पहिलोचोटि आजको दिन चाहिँ फेरि
पहिलोचोटि आज दिन चाहिँ पहिलोचोटि आएको।
आएको।
आजको दिन चाहिँ पहिलोचोटि हो।
ल
ल हामी जाउँ अगाडि बढौँ।
Let's go.
हामी अगाडि बढ्छौँ। ल अब हामी देवकोटा चोकबाट राइट साइडको यो बाटोलाई लिएर हामी अगाडि बढ्दैछौँ।
साथीले साथी भेटिन्छ है।
साथीलाई पनि यसरी भुक्ने हो त।
मङ्की स्टाइल कुदाइ। ल फाइनली हामी चाहिँ कोशी हाइवे सडकबाट कोशी हाइवे प्रवेश गर्दैछौँ। सडक चाहिँ अलिक हिलामे नै रहेछ। गोरिला
मात्र
कुद्दै कुद्दै सरहरू, ढिलो भयो त ढिलो,
अरे
अहिले नसक्ने रहेछ।
साथीहरूको रनिङ नि कुकुरको जस्तै छ नि त, एकछिन कुद्ने एकछिन थोरै।
हो आमामा, हो कन्टिन्यू हुनु पऱ्यो हामी जस्तो।
त्यो चाहिँ कुकुर दौडाइ भयो नि त।
हामी चाहिँ अहिले लभिङ हिल डाँडामा प्रवेश गरिसकेका छौँ।
होइन होला, म त होइन जस्तो लाग्छ।
सुरुवात हो, फाइनल बाँकी छैन है त।
ए हो र, म त ए हो र यहाँ लग्यो हिँड्ने यहाँ रहेछ नि त।
सरहरू
साँझ
लभिङ हिलको यहाँ चाहिँ बोर्ड रहेको छ।
पख प्रेमी जोडी पाउन सक्छौँ है,
हो के पो भन्दै हुनुहुन्थ्यो सर?
हो कि प्रेमी जोडीहरूको सङ्गम स्थल।
कन्टिन्यू। युगल जोडीहरूको
हाम्रो त काम भएन यहाँ।
कुद्दै सरहरू, उहाँहरू चाहिँ अहिले पुरा कुद्दै हुनुहुन्छ, पुरा हुस्सु लागेर यस्तो छ होइन। टक्कै तल घर छ होइन, कस्तो बादल लागेर अहिले चाहिँ घर पनि हराइगएको छ। साथमा सरहरू,
सानो छ सर, सेलाइसक्छ अहिले।
भर्खरै तपाईँले जोडाहरूलाई भेट्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सर?
भेटेँ मैले। उहाँले शुभकामना दिन चाहन्छु यस्ता बिहान बिहानै कुद्नेहरूलाई। अब मेन कुरो चाहिँ स्वास्थ्यको लागि चाहिँ, स्वास्थ्य लाभको कामना छ।
शीघ्र स्वास्थ्य लाभको कामना त होइन नि?
होइन होइन, अग्रिमको चाहिँ
अग्रिम शुभकामना स्वास्थ्यको। सुमन चोक मिसु पार्कको यता रहेको छ भवनहरू, अनि अन्य भवनहरू पनि छ है साथीहरू छ, नजिकै चिया पसलहरू छ।
जिस्काउनु सेलाइसक्यो भन्ने बेला हो नि त।
हो सर, चिने मान्छे रहेछ।
यहाँ चाहिँ रहेछ मिसु पार्कको मेन गेट। हाम्रो सरको कस्तो अनुभव भयो मर्निङ वाक?
ठिकै भयो, राम्रो लाग्यो, राम्रो भइरहेछ।
आनन्दै भइरहेछ सर,
जस रनिङ गऱ्यो भने अलिक जिउ फ्रेस फुर्तिलो भइन्छ भन्ने अनुभवले कुदेको।
फ्रेस हुँदो रहेछ है। स्वास्थ्यको लागि के भन्छ यो बिहानीको एक्सर्साइज चाहिँ एकदम अपरिहार्य छ कि क्या हो?
पानी पऱ्यो भयो त।
अहिले बर्खा सिजनमा पानी पर्छ होला।
ल हे साथी हो, हाम्रो रनिङ सुरु भइसकेको छ। अब साथीहरू आउँछ कि आउँदैन थाहा छैन, म चाहिँ ठुलो ढुङ्गा हिँडेको है त। ल अहिले चाहिँ हामी सुमन चोकबाट चाहिँ हामी अगाडि बढिसक्यौँ है त। ल है साथी हो, हामी चाहिँ ठुलो ढुङ्गा हिँडेको, तर यहाँ पानी परेर चाहिँ के गर्ने भइरहेको छ होइन। म चाहिँ यस्तो रुखको छारी मुनि छु, मसँग छ मेरो भाइ कान्छो। ल हामी चाहिँ जेम्स सर र थोमन सरलाई पर्खिने क्रममा छौँ होइन। जाउँदै हुनुहुन्छ ऊ पर। ल एकदम पानी परेको छ। ल सर स्वागत छ धेरै धेरै, Thank you so much सबैलाई हेर्दै गर्नु होला होइन।
हामी फाइनली आइसकेका छौँ है।
हामी चाहिँ ठुलो ढुङ्गा जाने भनेको थियौँ, तर पानी परेकोले चाहिँ हामी पर मिलान चोक अथवा गुरुङ चोकबाट चाहिँ हामी अहिले चाहिँ कोशी हाइवेमा छौँ भने हामी चाहिँ मिलान चोकबाट चाहिँ हामी माथिल्लो बाटो हुँदै हामी फेरि पनि घर चाहिँ हामी फर्किन्छौँ। आज चाहिँ अलिकति पानी आएकोले गर्दा चाहिँ हाम्रो गन्तव्य स्थानमा पुग्न सकेनौँ होइन। त्यसमा चाहिँ सम्पूर्ण साथीहरूमा चाहिँ एकदमै क्षमा याचना माग्न चाहन्छु है त। पानी पनि परेको छ, अब यसले गर्दाखेरि चाहिँ भिडियो बनाउनु कठिन भइरहेको छ होइन। हामी चाहिँ कोशी हाइवे मार्फत चाहिँ गुरुङ चोकसम्म जान्छौँ, त्यसपछि हामी चाहिँ माथिल्लो बाटोबाट चाहिँ रिटर्न हुन्छौँ आजलाई। सो हजुरहरूलाई चाहिँ
माथितिर अलिक धेरै बाक्लो पानी छ जस्तो छ है, बादलले हेर्दा देख्दाखेरि।
हामी जाने भनेको ठुलो ढुङ्गा, तर अलिकति पानी परेको कारणले गर्दा चाहिँ हामी जाने सक्ने अवस्था छैन। सो त्यसले गर्दाखेरि चाहिँ हामी गुरुङ चोकबाट चाहिँ हामी रिटर्न हुन्छौँ है त। ल है साथीहरू, हामी चाहिँ हिँड्ने क्रममा चाहिँ यहाँ गुवाबारीको भनौँ न स्कुलको गेटमा चाहिँ हामी आइपुगेको छौँ होइन। यो स्कुलको नाम चाहिँ श्री लक्ष्मी आधारभूत विद्यालय रहेको रहेछ। यो चाहिँ खाँदबारी नगरपालिका तिनमा पर्छ है त। यो ठाउँलाई चाहिँ गुवाबारी भन्छ होइन। सो हजुरले तल देखिरहनु भएको चाहिँ गुवाबारीको लक्ष्मी आधारभूत विद्यालय रहेको छ है त। त्यहाँ जानको लागि चाहिँ यहाँ चट्ट गेट बनाउनु भएको रहेछ स्कुलले। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँबाट आउँदा चाहिँ गुवाबारी स्कुल चाहिँ जान सक्छौँ है त। यो खालको स्थिति रहेको छ। हामी चाहिँ थोरै अगाडि बढ्दैछौँ है त। साथै हामी चाहिँ अब गुरुङ चोकसम्म जाने कुरा भएको छ। गुरुङ चोकबाट चाहिँ हामी रिटर्न हुन्छौँ है त। अलिकति पानी परेकोले अलिक समस्या चाहिँ भइरहेछ। हाम्रो साथीहरू अगाडि हुनुहुन्छ होइन, म चाहिँ ब्याकमा छु पछाडि। म चाहिँ क्यामेराम्यानको रूपमा चाहिँ मैले अहिले उहाँहरूलाई चाहिँ फोकस गरिरहेको छु होइन। हाम्रो चाहिँ जाने प्लान चाहिँ अब ठुलो ढुङ्गा थियो होइन। अहिले पानी परेकोले गर्दाखेरि चाहिँ हामी जान सकेनौँ है त। हामी चाहिँ हेर्दा हेर्दै चाहिँ हाम्रो मिलान चोक बस बिसाउने होइन भन्छ, अथवा यसलाई चाहिँ गुरुङ चोक पनि भनिन्छ है त। गुरुङ चोक पनि भन्छ होइन। चट्ट गुरुङ चोक बस बिसाउने होइन, मिलान टोल, यसलाई चाहिँ मिलान चोक टोल विकास संस्था खाँदबारी नम्बर 3 भनेर पनि भनौँ न लेखेको रहेछ। त्यसमा चाहिँ हामीले यहाँ रोडको म्याप पनि देख्न सक्छौँ है त। भन्ज्याङ गुवाबारी होइन, त्यसपछि अब खाँदबारी जाने, त्यसपछि सुजित राइस मिल होइन, सुजित राइस मिल, हाम्रो एकल महिला कार्यालय जस्तै गुम्बा जस्तो हामीले चाहिँ ठाउँहरू पनि हामी देख्न सक्छौँ। सुन्दर खालको फर्निचर चाहिँ यहाँ बनाएको रहेछ होइन। चट्ट यहाँ चाहिँ देखाएको है। हामी चाहिँ माथिल्लो बाटो जाने क्रममा छ। हल्का पानीले डिस्टर्ब गरिरहेको छ होइन। म चाहिँ पछाडि छु, साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ होइन। हौ साथी हो, कहाँ फेर हौ, कहाँ फेरे? साथीहरू चाहिँ उता छ है त। हामी चाहिँ यहाँबाट सायद फर्किन्छौँ आजलाई चाहिँ। के छ साथी, फर्किँदै कि जाने हो त? हाम्रो चाहिँ खाँदबारीतिरको फेरि यात्रा सुरु भइसकेको छ होइन। अघिसम्म चाहिँ माथि माने भन्ज्याङ जाने भन्ने कुरा थियो, तर अहिले चाहिँ पानी परेकोले गर्दा हामी चाहिँ यो गुरुङ चोकबाट चाहिँ हामी माथिल्लो बाटोतर्फ चाहिँ हामी बाटो चाहिँ हामी खाँदबारी फर्किँदैछौँ।
यहाँ चाहिँ किन
ल हामी चाहिँ अगाडि बढ्दैछौँ होइन। यहाँ त चट्ट पानी पनि रहेछ यार। ओहो,
गरिदिन्छु गर्दैन।
हाम्रो थोमन सर ससुराल यता परेन छ, नत्र उहाँले पिच गर्नुहुन्थ्यो होला, गरिदिनुहुन्थ्यो होला।
भविष्यमा हेरौँ न त, अहिले नआत्तिनु।
ए ल ओके सर। तर कस्तो है आमा पानी।
भरे भविष्यमा यो स्केटिङ सहित हिँड्न नै सक्ने अवस्था
ल कामना गर्छु कि म हाम्रो थोमन सरको ससुराल यतै होस्, किनभने बाटो त कम्तीमा पिच हुन्छ नि त।
यो त
ल हाम्रो यात्रा जारी छ। ल है साथी हो, हामी चाहिँ सुमान चोक आइपुगेको छौँ होइन। फर्किने क्रममा सुमान चोक आइसकेको छौँ। हामी जाने भनेको ठुलो ढुङ्गा थियो, तर आज चाहिँ भनौँ न पानी परेकोले गर्दाखेरि चाहिँ हामी जान सकेनौँ। हामी चाहिँ फर्किँदैछौँ है त सुमान चोकतर्फ।
तर कहिले
सुमान चोकतर्फ भन्दा पनि सुमान चोकै आइपुगेको छौँ है त हामी चाहिँ। हुन्छ मेरो प्यारो प्यारो साथीहरू है त, एकदम इमान्दार साथीहरू चाहिँ मसँग छ होइन। हामीसँग फटा भन्ने केटाहरू हुँदैन, सबै इमान्दार मात्रै हुन्छ होइन।
गोरिल्लाको यस्तो छाल भएपछि पो
ल ल हामी चाहिँ अगाडि बढ्दै सुमान चोक ठ्याक्कै आइपुगेको छौँ होइन। मेरो साथीहरू चाहिँ पछाडि हुनुहुन्छ है त।
बिहानदेखि पऱ्यो बिहान भएर पुग्यो भने केही नहुने।
ल म हजुरहरूलाई ब्याकग्राउन्डबाट पनि देखाउन चाहन्छु है त।
खै जेम्स सर बताउनुहोस् तपाईँलाई कस्तो भइरहेको छ?
मलाई एकदम राम्रो भइराखेको छ। पानी परेर चाहिँ अहिले होइन कपाल यस्तो भिजिसकेको छ।
कान्छ कहाँ फेरे हौ, कहाँ फेरे?
अब हामी
ल
रिटर्न भइसकेका छौँ। यो सुमन चोक भन्ने ठाउँमा आइसकेका छौँ, जुन हामी यहाँबाट गएर
सोमन सर नभाग्नु त।
सर म चाहिँ क्यामेरा फोबिया छु है।
ल
यहाँ चाहिँ गाइसहरू गाडीहरू छ होइन, चट्ट यहाँ रोलरहरू भयो होइन, मकालो बोर्डिङको चाहिँ बस पनि यहाँ रहेछ है त।
मलाई हाइटदेखि डर भएर हो त यस्तो घटना बनाएको मैले।
हामी तल बाटोबाट आएको छौँ भने अहिले चाहिँ माथिल्लो बाटोबाट जान्छौँ होइन, चट्ट यहाँ चाहिँ।
सर
ल है साथीहरू, हामी चाहिँ मिस्यु पार्कको गेटमा आएको छौँ होइन, यहाँबाट चाहिँ हामी मिस्यु पार्क जान सक्छौँ है त, चट्ट यहाँबाट जान सक्छौँ होइन। तर अहिले चाहिँ बिहान बिहान बन्द छ, हामी अब निस्किँदैनौँ पनि अहिले चाहिँ। हामी अस्ति पनि दुई तिनचोटि आइसकेको छौँ। ल यहाँ चाहिँ चट्ट मिस्यु पार्कको चाहिँ बोर्ड राखेको रहेछ है त।
म एकचोटि दुईचोटि पो होला टिकाहरू।
यहाँ चाहिँ यस्तो यस्तो खालको छ नि त, तर पहिले फोटो टालेको हुनाले यहाँ पुरानो भइसकेको रहेछ हौ। हेर्नु यस्तो पनि छ होइन, यस्तो पनि छ होइन, यो खालको पनि छ होइन। यो दृश्य चाहिँ हामी पार्कभित्र देख्न सक्छौँ है त। ल तर हामी चाहिँ अब यहाँबाट चाहिँ हामी फर्किँदैछौँ है त। ओ माथि त पुरा मकै पो रोप्नु भएको रहेछ अरे। आम्मामामा यहाँ त यार खतरा रहेछ नि त, छतमै
कृषि क्रान्ति
कृषि क्रान्ति नेपाली हो।
कृषि क्रान्ति गर्नुभएको रहेछ यहाँ त। ल ल है त, हाम्रो यात्रा चाहिँ जारी छ।
तपाईँले त्यहीँको मकै देख्नुभयो तर यहाँको राम्रो मकै देख्नु भएन।
हामी चाहिँ मङ्गलदेवी थानतर्फ जाँदैछौँ, तर हल्का पानीले चाहिँ समस्या भइरहेको छ।
किसान भनेको यहाँको
ल
एकदम
ल साथी हो, हामी चाहिँ खाँदबारी फर्किने क्रममा छौँ है त। हामी चाहिँ अहिले मङ्गलदेवी थानको चाहिँ गेटमा आइसकेको छौँ होइन। साथीहरू हुनुहुन्छ, सोमन सर, हाम्रो कान्छो भाइ, हाम्रो जेम्स सर अगाडि बढ्दै हुनुहुन्छ होइन।
म चाहिँ एकदम आस्तिक छु क्या।
क्यामेरामा छु म पछाडि। ल हाम्रो यात्रा जारी छ। उहाँहरूले चाहिँ चट्ट
बजाऊ।
बजाउँ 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 न ल।
अनि सरकार घन्टी गइ छ त सर,
ल कुरा राम्रो आयो।
नभनेर हुन्छ त।
ल साथीहरू चाहिँ होइन घन्टी बजाउनु गइसक्नुभयो। म पनि आज बिहानको हाम्रो घन्टी बजाउँदैछु है त। ल यता मैले नि हाम्रो मनोकामना सरी मङ्गलदेवी मन्दिरमा चाहिँ मैले नि दर्शन गरिसकेको छु होइन। सम्पूर्ण साथीहरूले चाहिँ मर्निङ आउँदाखेरि चाहिँ दर्शन गरिदिनु होला भन्न चाहन्छु। ल हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। अब यहाँबाट पनि हामी अगाडि बढ्दैछौँ। ल गाइसहरू, हामी चाहिँ हिँड्ने
विज्ञान भन्ने
जति पनि पुस्ता फेर्दै जान्छ नामहरू पनि के हो।
क्रम जारी छ। हामी चाहिँ हिमालय किरण पब्लिक स्कुल हुँदै चाहिँ
समय अनुसार चल्नुपर्छ है सर।
हिमालय किरण पब्लिक क्याम्पस हुँदै हामी चाहिँ फर्किने हाम्रो प्लान भएकोले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ हामीलाई हेर्दै गर्नु होला यता।
जो मान्छे समय सँगसँगै कुदेन त्यो मान्छे पछाडि पऱ्यो भन्छ।
ल
त्यही भएर म
हामी चाहिँ खाँदबारी फर्किने क्रममा छौँ। यहाँ यता सिधा बाटो चाहिँ नयाँ बजार पुगिन्छ भने चट्ट हामी चाहिँ यता हिमालय किरण पब्लिक क्याम्पसबाट चाहिँ हामी खाँदबारी फर्किन्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ हामीलाई फुल भिडियो वाच गरेर साथ दिनुहोस्। गाइस हाम्रो बाटो चाहिँ यता भए पनि अब हामी चाहिँ
तर किरण पब्लिकको ब्यानर अलिकति फोल्डिङ हानेछ है।
हामी चाहिँ हिमालय किरण पब्लिक क्याम्पसबाट चाहिँ हामी हुँदै जान्छौँ होइन।
हामी
त्यसले गर्दा हामी चाहिँ साथीहरू किरण पब्लिक क्याम्पसको गेटबाट चाहिँ हामी अगाडि बढिसकेको छौँ। सम्पूर्ण साथीहरूले हामीलाई चाहिँ साथ दिँदै गर्नुहोला है त।
यहाँ सानो सानो छ
ल निभराको रुखमा चाहिँ हामी आइपुगेको छौँ होइन। हिँड्दा हिँड्दै चट्टै यहाँ चाहिँ चट्टै निभराको चाहिँ यो खालको दानाहरू हामी चाहिँ देख्न सक्छौँ होइन। यो दानाहरू चाहिँ पछि पाकेर खायो भने चाहिँ पेट पनि सफाइ हुन्छ भन्ने चाहिँ हामीलाई जानकारी छ होइन। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूलाई मैले थोरै निभराको दानाको बारेमा पनि देखाइसकेको छ होइन। ल हजुरले यति धेरै मजाले चाहिँ बनाउनु मन चाहिँ लागेको छ, तर पानी परेकोले गर्दा एकदमै आज भिडियो बनाउनु समस्या भइरहेछ।
डाँडा
त्यही भएर चाहिँ हामी अगाडि बढ्दैछौँ। ल है त,
प्लास्टिक कोठामा
अगाडि हुनुहुन्छ हाम्रो थोमन सर, विज्ञान भाइ, हाम्रो जेम्स सर।
34 बार 35 अब खातबारी बस्न पाएँ होइन।
ल हामी यसरी हिँड्दा हिँड्दै चाहिँ ठ्याक्कै यहाँ अगाडि चाहिँ हाम्रो आयुर्वेदिक विश्वविद्यालयको भवन रहेको छ होइन।
यहाँ बस्न थालेपछि अब एकदम
जेलमा
हामी चाहिँ
चारी जुलाईमा
हाम्रो थोमन सरले खतरा गाइरहनु भएको छ है।
बाहिर खिन्छ है खाँदै।
ल
म चाहिँ खाँदबारी आएको 2 वर्ष लगभग 2-2.5 नै भयो होला अहिले।
ल पानीको हल्का समस्या भइरहेछ होइन।
आउने जाने प्रक्रिया जोड्दाखेरि
आज र पनि हामी चाहिँ हाम्रो मर्निङ वाकलाई चाहिँ हामीले निरन्तरता दिइराखेको छौँ होइन। हामी चाहिँ पानी जति परे पनि एक इन्च पनि हामीले भनौँ न बिचल्ली नभएपछि हामी हिँडिरहेछौँ। सो सम्पूर्ण साथीहरूले हामीले त्यति धेरै दुःख गरेर बनाएको भिडियो चाहिँ हजुरहरूले चाहिँ हेरिदिनु होला भन्न चाहन्छु है त।
साउदी त
हामी हिँड्दाखेरि चाहिँ हामी भनौँ न विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालयको भवन भयो, एकदम सुन्दर बनेको छ है।
मेरो एकदमै कालोमा इँटा नै ठुलो छ।
ल हाम्रो चाहिँ यहाँ पछाडि साथीहरूलाई गफ गर्दै आउँदै हुनुहुन्छ विज्ञान भाइ होइन। सो हामी चाहिँ यहाँबाट पनि अगाडि बढ्छौँ है त, हजुरहरूले हामीलाई साथ दिँदै गर्नु होला है त। ल
त्यहाँदेखि त हाम्रो
यो हाम्रो सरले भन्नु
हामी चाहिँ अब अहिले भनौँ न हामी
किरण पब्लिक
अहिले चाहिँ हामी ठ्याक्कै किरण पब्लिक
ल सर, यो किरण पब्लिकमा तपाईँ बस्नुहोस्।
यो हाम्रो
क्याम्पसको हामी गेटमा चाहिँ आइसकेको छौँ। अब हामीले फोटो भिडियो बनाउनु मिल्छ मिल्दैन थाहा छैन होइन, हामीले चाहिँ थोरै भिडियो बनाएको छौँ।
चस्सै
चट्ट यो चाहिँ भनौँ न चट्ट पर चाहिँ भारत र नेपालको झन्डा चाहिँ हामीले देख्न सक्छौँ। ल हामी चाहिँ यसरी नै अगाडि बढिरहेको छौँ। हिमालयन किरण पब्लिक क्याम्पसबाट हामी फर्किँदैछौँ होइन, यो बाटो हामी जाँदैछौँ है त। चट्ट पछाडि हुन्छ हाम्रो विज्ञान भाइ, हाम्रो थोमन सर, जेम्स सर। हाम्रो चाहिँ यात्रा कठिन कठिन भइरहेछ होइन, तर पनि मर्निङको क्रममा हो, ठिक छ, यस्तै हो होइन, सधैँभरि राम्रो हुन्छ भन्ने छैन।
यो हिसाब हेर्दै फेरि जागिर खाइन्छ छैन अब बेलचा क्रान्ति गर्नुपर्छ।
घरमा गएर त्यो पनि ठिकै हो, जे काम गर्न
बेल्ची बेल्ची बेलचा क्रान्ति
ल है गाइस, हामी चाहिँ यहाँ खै कता कता आइपुगेको छौँ होइन, ठ्याक्कै ठाउँहरू थाहा छैन है, हो यहाँ के खालको छ होइन। चट्ट हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ।
पैसा त अहिलेको युग भनेको पैसा काम गर्नुको लागि पैसा कमाउने होइन, पैसा कमाउनुको लागि काम गर्ने होइन, काम गर्दै पैसा कमाउने।
वाह सर कस्तो ढाँडो छ सर यहाँ, आमाम
धन चाहियो।
स्वास्थ्य शरीर कसरी बनाउने,
यस्तो ढाँडो छ सर यहाँ त, आमाम ओ आटा ढाँडे आमाम।
वास्तविक र क्यामेरामा कति फरक छ।
ल है साथी, हाम्रो यो हिमालयन किरण क्याम्पसको तल्लोबाट यस्तो ढाँड छ आमामा, यस्तो त कसरी हुन्छ राम्रो राम्रो।
सर यसो विचार गरेर डाइनोसर हुनसक्छ।
वाह
क्यामेरा खाइदिलाई सर डाइनोसरले
ल है सर, यो बाटो पनि बन्नु पऱ्यो है सर, यो भएन एकदम यो खतम भइसकेको रहेछ। यस्तो ढाँडै ढाँडको बाटो हामी हिँड्दैछौँ होइन।
यो कसरी छँदैन क्या हो।
चट्ट यहाँ रुखहरू पनि भयो, जेम्स सर हुनुहुन्छ पछाडि। ल
हामी यहाँ छौँ है, यता हाम्रो सरहरू
हेलो गाई
हाम्रो थोमन सर, हाम्रो विज्ञान भाइ। ल हामी अगाडि बढ्दैछौँ है त। ल नेपालको बाटो यस्तै हो, यहाँ यस्तो भिड छ आम वा हो।
घरको के पो सरको नाम माइला सर, साइला है के अरे
ल सर हाम्रो ल है साथी, हाम्रो यात्रा जारी छ होइन, यात्रा भइरहेछ हाम्रो चाहिँ।
सर त
ल हाम्रो यात्रा जारी छ। सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो भिडियो वाच गरिदिनु होला है त। अहिले यहाँ थोरै छुट्याएको नि, ओहो हो यस्तो ढाँडे छ आमामामा,
यस्तो ढाड छ है त यहाँ।
वा त के भन्नु होइन आमामा, पुरै यस्तो ढाँडे छ नि आमामा, कति धेरै उयो हेर आमामा।
माथि प्लास्टिक खानु देखाउनु जाने, तपाईँ चाहिँ नझर्नुहोस् है।
क्यामेरा सँगसँगै
ल हो त्यस्तो ठुलो आमामामामा, ऊ माया छन्ने म त लड्यो। ल यस्तो रहेछ आमामामा, कैसेले सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। यस्तो ठुलो बाटो, ओहो हो बाटो त खतम रहेछ त यहाँ त।
जोगिने
ल
हामी पनि पुग्दैन।
ल ल यस्तो रहेछ ल आमामा, यहाँ पुरा यस्तो रहेछ नि त। यस्तो यहाँ चाहिँ प्लास्टिक लिएर थुपारेको रहेछ, राम्रो राम्रो राम्रो। ल
म केही भइहाल्नु भयो भने त नि क्यामेरा लैजाने क्रममा म लडेर केही भइहाल्यो भने मेरो जिम्मेवारी पनि
हो त सर, हाम फाल्नु नि सर त्यहाँबाट,
ल भिडियो गर्नु हामी तिनैजना कुद्छौँ है त।
पख्ने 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 हाम फाल्ने कुरा भइरहेछ। म चाहिँ यहाँ क्यामेराम्यानमा छु होइन। ल
एकै त्यो रोडमा
ल हाम्रो उहाँ सर कुदेपछि चाहिँ आँट आउँछ
ल
तर डाइरेक्ट अनि त्यहाँ बिच्दै त कहिले पुग्नु।
कि
डाइरेक्ट पर है, डाइरेक्ट। यो हो नि त तरिका। ल ल ल जे थोमन सर,
बालबा छिरो सेकेन्ड
आइपुगेन,
ल ए लड्छ है हो थोमन सर, उठ्नु उठ्नु घोडामा घाउ लागेको छ ल जेम्स सर ल ओ ल
के गर्नुभयो सर? उटपट्याङ गरेँ है मैले, उफ्रिनु त भयो नि।
ल जेम्स सर तपाईँ क्यामेरा आउनु त, यहाँबाट खिच्नु त।
यो चाहिँ भविन सरलाई दोष जान्छ।
डराइहाल्नु भयो कि।
अब यता फर्किने
ल आमामा रिक्स सबै उही लेभलको हो हामी।
अरू भन्दा नि यस्तो हेरौँ सर,
खटाइ गर्नु त। ल यार, हाम्रो थोमस सरको चाहिँ हल्का समस्या भयो यार फेरि।
होइन, यो भविन दाईलाई जान्छ यसको क्रेडिट।
ल हाम्रो सरको यहाँ तपाईँ हो यसको दोषी।
होइन म होइन, अब उहाँले खै घोडा टेकेर के गर्नुहुन्छ।
दोषी भाग्न पाइनँ है अब।
पाएन है, क्यामेरामा कैद भइसकेको छ। तपाईँलाई
यो कुन गाना हो?
ग्राउन्ड रहेछ यहाँ। ल है साथी हो, हामी चाहिँ ठ्याक्कै पिच हुने बाटोमा चाहिँ आइपुगिसकेको छौँ होइन। जेम्स सर उभिँदै, ए हाम्रो थोमस सर उभिँदाखेरि चाहिँ घोडाको पाङ्रा फङ्रङ्गै झन्डै झन्डै गयो।
थोरै त्यो चाहिँ अर्कै होइन कि प्राविधिकको गडबडी हो।
ल ल यस्तो छ स्थिति होइन।
विज्ञ टोलीहरू
यहाँबाट उता चाहिँ पिच हुने क्रममा रहेछ है त।
मलाई लास्टमा राख्नु पर्ने रहेछ।
ल
दुईजनाको अनुभव, भाइको जोस देखेर उहाँले पनि ड्याममै हाम फालिहाल्नु भयो।
ल हाम्रो चाहिँ यात्रा अब फर्किने क्रममा छौँ हामी चाहिँ।
तर भाइ त ठुलो अलिक तपाईँ मोटो भइसक्नु भयो।
ल यस्तो खालको छ है त।
म अलि
हुन्छ अब सर यो घोडा काटेर फाल्नु मिल्दैन?
सफा पानीले त्यसलाई वास गरेर त्यहाँ भएको बलुवालाई हटाएर,
त्यो म यो पानीले
सर यहाँ रहेछ, यहाँ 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 छ सर पानी सफा यहाँ।
यो पानी त फोहोर छ होला, तर नगर्नु झन् तपाईँको इन्फेक्सन हुन्छ त्यसो त।
हुँदैन हुँदैन।
हुँदैन। हामी
लु
यो त पुरै गाउँको जस्तो खोला होइन नि त।
1914का
ए सर बनमाराले गर्नु न चाहिँ, बनमारा मिच्नु नि, बनमारा
अब रगत रोकिसक्यो।
होइन, बनमारा लाउनु नि, धेरै इन्फेक्सन हुन दिँदैन कि।
यहाँ गएर मलम हाल्नुपर्छ कि
होइन होइन, मलमभन्दा राम्रो उयो हो क्या सर बनमारा चाहिँ।
ल सर यहाँ आउनुहोस्, मैले जडीबुटी तयार गर्दैछु। हाम्रो
अर्को चाहिँ घोडा पिच्दै गर्दा गर्दा हाम्रो चाहिँ प्राथमिक उपचार भइरहेछ।
बेन सर भन्नु
उहाँ हुनुहुन्छ हाम्रो डक्टर।
हल्का मात्रै, फेरि यसले त।
रुकु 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 रुकु, अब हल्का गर्नु हुँदैन, दुखेको छैन होइन जेम्स सर?
यो पनि होला
दुख्दैन।
भविन ए के अरे थोमन सरलाई जेम्स सर जेम्स सर भन्नुहुन्छ।
ल हाम्रो
निको होस् भन्नुहोस् न।
निको होस् भनेर, निकोलस नाम कसो रह्यो भने उहाँले चाहिँ निको होस् भनेर चाहिँ औषधि लगाइदिनु भएकोले गर्दाखेरि चाहिँ क्रममा चाहिँ हजुरहरूलाई सुन्दर खालको होइन यो पुरा चिलाउनेको बोट रुखहरू पनि छ होइन, चट्ट सुन्दर घरहरू रहेको छ होइन।
धन्यवाद हाम्रो जेम्स। त्यो रुख हो दाजु
चिलाउने
हामी चाहिँ यसरी नै अगाडि बढ्दैछौँ है त।
त्यसले यसले सक्नु सक्नु पर्थ्यो मान्छे
साथीहरू हामी चाहिँ यो बाटो पनि धेरै हिँडिसकेका छौँ होइन, तर हामी चाहिँ यताबाट आएर हामी आज यता जाँदैछौँ। साथीहरू अगाडि हुनुहुन्छ होइन, म चाहिँ पछाडि ब्याकमा छु क्यामेरामा। ल साथीहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ। हाम्रो थोमन सर, हाम्रो जेम्स सर, विज्ञान भाइहरूले चाहिँ सामानको एउटा कमेडी भिडियोको लागि चाहिँ हाम्रो जेम्स सरले कन्सेप्ट बनाउँदै हुनुहुन्छ होइन।
500 पुगेन।
जाने पाँच जस्तो केही सुपारीहरू
पुरै पुरा पछाडि चाहिँ हाम्रो यहाँ चाहिँ सर्ट भिडियोको लागि चाहिँ
कति हो सौजी पुरा नबुझ्ने तालले बोल्ने, कति हो सौजी पुरा यस्तो। अनि 1500 हो भन्छ।
ब्याकग्राउन्ड तपाईँलाई सुनिरहनु भएको यहाँ सर्ट भिडियोको लागि चाहिँ हाम्रो कन्सेप्ट भइरहेछ होइन।
अनि 1500 भनेपछि दुर्ग उठेर हिँड्ने, अलिक पर जाने, अनि यस्तो फर्केर हेर्ने, भाइ ल हजारै रुपियाँ लैजाऊ भन्छ होइन।
ल सबैजना साथीहरूले हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला। साथै हाम्रो युट्युब च्यानलमा चाहिँ विशेष गरी सर्ट भिडियोहरू धेरै आउने गर्छ होइन।
त्यो मान्छे के त्यो मान्छे पानी फाल्न गएको हुन्छ कि
हजुरहरूले चाहिँ सर्ट भिडियोलाई पनि फुल सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त।
अनि त्यो पर पुग्यो भाइ ल हजारै
ठिकै छ। त्यति बेला
साथी हामी चाहिँ खाँदबारी फर्किने क्रममा छौँ। हामी चाहिँ अहिले सातको धारा आइपुग्नु लागेको छौँ है त। यो बाटो होइन, चट्टै यो बाटो पनि पिच भइसकेको छ।
पटक बत्ती बाल्यो भने
ल सम्पूर्ण साथीहरूले हाम्रो भिडियोलाई हेरिराख्नु भएको छ, thank you so much भन्न चाहन्छु। फेरि पनि सपोर्ट धेरै गरिराख्नु भएको छ है।
हजार उसै
अब हामी चाहिँ अगाडि बढ्दैछौँ।
कति बेजनले
हामी चाहिँ अब सातको धारा आउने क्रममा छौँ है त। पर सातको धारा देखिन्छ, तर अब यो थोरै हुस्सु लागेकोले गर्दाखेरि चाहिँ धारा देखिन सक्ने अवस्था छैन।
हावाले गर्दा
सो हामी चाहिँ हजुरहरूलाई धारा पुगेर चाहिँ हजुरहरूलाई चाहिँ देखाउने कोसिस गर्छ है त।
प्रश्न सोद्धा चाहिँ
कान्छा माथि गइरहेको छ, किन थाहा छैन होइन।
यो चाहिँ उयो होला है, रातो छ
है। यो खानी यहाँभित्र खाली छ।
के हो कान्छा, के छ हो? के हो यो? तामा हो यो?
सिमेन्ट फ्याक्ट्रीमा चाहिँ यस्तै ढुङ्गाको युज हुन्छ क्या खासमा,
ए
है यत्तिको चाहिँ हुनुपर्छ है ढुङ्गा।
ल है साथी, यहाँ चाहिँ यस्तो भित्र चाहिँ यो खानी हुन्छ अरे क्या, मलाई त थाहा थिएन यस्तो रातो ढुङ्गाभित्र चाहिँ खानी हुन्छ अरे। मेबी होला सायद यो।
मलाई पनि थाहा थिएन।
ओ यार साथी यस्तो त हुँदो रहेछ त हौ।
बाग्रा ढुङ्गा त कस्तो खालको।
ल भनौँ चाहिँ यो पुरा है आमामा यस्तो हुँदो रहेछ नि त, खानीको ढुङ्गा चाहिँ यस्तो हुँदो रहेछ। ल गाइसहरू, ल यहाँ चाहिँ भित्र होइन खानी छ भन्ने हामी चाहिँ आकलन गर्न सक्छौँ है त। त्यति धेरै थाहा छैन, त्यही पनि साथीहरूको भनाइअनुसार चाहिँ यो भित्र खानी छ कि भन्ने हामीले चाहिँ अनुमान गर्न सक्छौँ होइन। त्यसमा चाहिँ हाम्रो विज्ञान भाइले चाहिँ वैज्ञानिक तरिकाले चाहिँ होइन अब उसले अनुमान गरेको छ।
अनुमान गर्नुभयो।
सो मेबी अब हुनु पनि सक्छ होइन, अब हामीलाई त के थाहा।
ल गाइस, हामी चाहिँ यो ठाउँबाट हामी चाहिँ अगाडि बढ्दैछौँ है त।
हाम्रोतिर कोइला पाइन्छ नि त, कोइला खानै छ त।
हामी चाहिँ हात धुनु हो नि।
अनि बिहानको चोखो पानी
ओहो लु आमाम, तिम्रो पनि पुरा तिमीले के अरे
बस्दा जस्तै
पानीमा तिमी
यसो गर्छन्।
ए
पुरा छाला कलर क्या, बडी बिल्डरहरूले आफ्नो शरीरमा चाहिँ त्यस्तोको लागि जाँदैन कि हो है।
हो नि सर। ए ले ले आफै प्याक्कै पानी पऱ्यो अरे माथिबाट। जुत्ता पनि धोएको होइन, यस्तो पानी परेको थियो। जाँदै छ काम छोडिदियो भाइजू। के गर्यो तिमीले? त्यो बोकिरहेको छौ?
मान्छेहरू न यस्तो छ यहाँ,
फलैँचा
वा
यसो पानी भर्न आउँदाखेरि टक्क बसेर
ल है साथीहरू, यहाँ चाहिँ सातकुवामा चाहिँ फलाइन्छ रहेछ। हामी फलाइचाको थोरै अवलोकन गर्छौँ होइन, तपाईँहरूलाई पनि देखाउँछौँ है त। ल
फलैँचामा गएर बस्ने है।
वा यस्तो रहेछ यहाँ चाहिँ।
उदाहरणीय व्यक्ति
यहाँ चाहिँ विभिन्न क्षेत्रबाट मान्छे आउँछ नि त।
यहाँ हाम्रो के उयो हो, हाम्रो ढोको यहाँ। ल
त्यो पूजा गरेको होला मान्छेहरूले।
यहाँ चाहिँ सायद पानीलाई पूजा गर्नुभएको होला। ल राम्रो छ थानहरू पनि। ल
माथि रहेछ नि त्यसको पूजा।
खानाहरू सब
पानी पर्दा घाम लाग्दाखेरि ओत लाग्नु
स्मृति फलै।
हामी चाहिँ अहिले यो फलैँचा, यो सातकुवा नजिकैको फलैँचामा आइसकेको छौँ र यस्तो चाहिँ पहाडी भेगमा चाहिँ एकदमै धेरै हुन्छ, किनकि यहाँको मान्छेहरू चाहिँ एकदमै भनौँ न आफ्नो स्वार्थको लागि मात्रै होइन, सबै सारा मान्छेको लागि चाहिँ हितको लागि चाहिँ यस्तो धार्मिक स्थलहरू बनाउनुहुन्छ। त्यसले गर्दा पनि हाम्रो ठाउँ एकदमै सुन्दर छ। हाम्रो तराई क्षेत्रमा चाहिँ यो खालको हुँदैन। हाम्रो तराईतिरको साथीहरूले पनि यस्तो बनाउनुहोस् है त।
ल सबैलाई एकदम thank you so much होइन, खुसी लागेको छ। हामी अब हुन्छ जेम्स सर, हामी अगाडि बढ्छौँ हामी।
बढ्छौँ बढ्छौँ।
ल थोमन सर होइन, हाम्रो जेम्स सर, हाम्रो बिजन भाइ, ल हामी अगाडि बढ्छौँ। ल ल सबैजना अगाडि, ल ल सबैजना अगाडि बढिसक्नु भएको छ।
पछाडि रहनु पर्यो।
सरलाई उपहार ल मायाको चिन्ह है त।
मायाको चिनो
रस रस। ल है साथीहरू, हामी चाहिँ पछाडिको फलाइचाबाट पछाडि भनौँ न बाट पनि हामी अगाडि बढिरहेछौँ र हुनुहुन्छ हामीसँग।
अनि पछाडिबाटै अगाडि बढ्छ।
यस यो भने यस्तो शब्दहरू आउँदैन क्या तपाईँहरूलाई, कहाँ घरिघरि आउँछ, यस्तो फुर्दैन नि त।
सिधा कुरा त्यही हो, हेर्दैन।
र हाम्रो यात्रा चाहिँ जारी छ है त। हामी चाहिँ सातकुवाबाट चाहिँ अगाडि बढिसकेका छौँ। सम्पूर्ण साथीहरूले हाम्रो भिडियो चाहिँ हेरिराख्नु भएको होला भन्ने हामी आशा र कामना गर्छौँ होइन, हेर्नु होला भनेर पनि।
अपेक्षा गर्छौँ।
ल हेर्दै गर्नु होला। हामी चाहिँ खाँदबारीतर्फ लाग्दैछौँ है त। यहाँ चाहिँ योभन्दा अघिल्लो वर्ष चाहिँ एकदमै मुसलधारे पानी 2-3 दिन लगातार परेको हुनाले चाहिँ एकदमै जोखिमपूर्ण ठाउँ चाहिँ भएको छ होइन, एकदम
समय पो खसी गएको रहेछ त।
गएको थियो त नि सर, गइहाल्नुभयो।
खतरा खालको।
म त उभिए उभिए बसेँ त।
ल खतरा खालको यहाँ चाहिँ पहिरो गएको थियो अघिल्लो वर्ष एकदमै धेरै पानी वर्षाको कारणले गर्दाखेरि चाहिँ यहाँ यति राम्रो ढलान गरे तापनि यहाँबाट तलबाट चाहिँ यस्तो गाह्रो छ नि सरी,
यस्तो रहेछ।
के भयो सरलाई अहिले कराएको
यस्तो छ है त गाइजहरू। यो चाहिँ अघिल्लो साल धेरै पानी परेकोले गर्दाखेरि यहाँको पहिरो गएको थियो होइन। यहाँ चाहिँ जोखिमपूर्ण छ। अब हेर्दाखेरि चाहिँ यहाँ चाहिँ पुनर्निर्माण गर्नुपर्ने अवस्था छ होइन। यहाँ चाहिँ अब यहाँ भनौँ न अब हाम्रो हर्का साम्पाङको श्रमदाता भनौँ खतरा भएको भए चाहिँ सायद यो पनि बन्थ्यो होला। अब यहाँ अलिकति लिडरसिपको कमी देखिन्छ होइन। यहाँ लिडरसिप यदि राम्रो भयो भने चाहिँ सायद यो पनि बन्न सक्थ्यो, किनभने अब यो हर्का साम्पाङको टिम भनेको चाहिँ खतरा श्रमदान गर्न सक्ने क्षमता भएको टिमहरू हुन्छ होइन एकदम। त्यसले गर्दाखेरि चाहिँ यहाँ पनि अब यदि साम्पाङको श्रमदाता चाहिँ भइदिएको भए सायद यहाँ पनि बन्थ्यो होला। जुन हिसाबमा हामीले धरानहरूमा चाहिँ एकदमै सानोतिनो समस्याहरू चाहिँ श्रमदान मार्फत नै बन्ने भएको कारणले गर्दाखेरि चाहिँ बनेको देखेको कारणले गर्दाखेरि चाहिँ यदि यहाँ पनि हाम्रो साम्पाङको टिम अलिकति दह्रो खालको भइदिएको भए चाहिँ सायद यो भनौँ बाटो नै बनिसक्थ्यो होला। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँको यो बाटोको हालत देख्दाखेरि चाहिँ हामीलाई थोरै सम्झिन मन लाग्यो है त। ल हामी चाहिँ अब अगाडि बढ्ने क्रममा छौँ। हाम्रो साथीहरूले त्यहाँ जादु देखाउने भन्दै हुन्छ है त।
रहेछ त। कुन झार यो?
वा
यसमा चाहिँ
ल यो सर के सर, म सरलाई के मर्छ? ल ल ल ल ल तपाईँलाई सर ज्यानमा तपाईँलाई काम लाग्छ है।
कुन झार यो?
त आमा आमा सुतैगयो साथीहरूले, दिउँसो सुतायो, लु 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 सुताइगयो साथीहरूले, लु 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 लु
दिउँसै रात पार्छ यो। ओए
ल। अरे अनि यो त झलिहाल्दो रहेछ त कि। ए लु
रहेछ त, कुन झार यो?
यहाँ अदृश्य शक्ति छ
लजावनी झार, लजावती झार।
यो पो मैले अहिलेसम्म
होइन अबिन सर?
ल हाम्रो
नदेखेको
अदृश्य शक्ति
उहाँ सरले फर्स्ट टाइम देख्नुभएको रे यो लजाउने झार।
हो, मैले फर्स्ट टाइम लजवती झार।
लजावती झार जस्तै लजावती
ल
यो चाहिँ लजाउँछ कि यस्तो
ल साथी, यो चाहिँ लजावती झार रहेछ नि। ओहो मरिहाल्थ्यो। ए सर्लक्कै
बिरुवामा पनि त्यो उयो हुन्छ, चेतना हुन्छ नि।
सेन्सर हुन्छ नि त।
सेन्सर, ल सेन्सर बिरुवा रहेछ।
कडा लाग्यो,
यहाँ माथि ल सर, यहाँ ल, यहाँ हाम्रो सरलाई उहाँ फर्स्ट टाइम उहाँले देख्नु भएको
लु लु सरलाई
फर्स्ट टाइम देखेको झार त झ्याप्पै।
ल कान्छाले सुताइगयो। ल
यो पहाडी इलाकामा हुँदैन नि हुन्छ के हुन्छ? ए उहाँले चाहिँ देख्नुभयो अरे।
सुन्नु चाहिँ सुनेको तर देखेको चाहिँ
ल कान्छा काइँला पानीमा गयो। हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। ल थोमन सर, जेम सर होइन, अगाडि हाम्रो कान्छो विज्ञान छ है। हामी चाहिँ अब खाँदबारी लगभग लगभग हाम्रो
यदि तपाईँ एक सन्तान ईश्वरको वरदान भन्ने नारा चाहिँ सबैजनाभन्दा अगाडि आएको भए तपाईँको साथमा
सुरु भएको यात्रामा चाहिँ हामी आइपुगिसकेको छौँ है त। पछाडि पछाडि ब्याकग्राउन्डमा हजुरहरूले बाइकलाई देख्नुहुन्छ होइन। हामी चाहिँ भन्दा भन्दै हामी चाहिँ हाम्रो गन्तव्य स्थलमा आइपुगिसकेको छौँ है त।
म पनि दुईजना पछि
पल भगत प्रधान मेमोरियल हस्पिटलको थोरै भिडियो लिइराखेको छु होइन। यहाँ भयो चट्टै यता आँखा हस्पिटल रहेको छ होइन, चट्टै यहाँ जिम हल रहेको छ।
फाइनल
हजुरहरू पनि जिम गर्न चाहनुहुन्छ भने यहाँ आउनु होला। साथीहरूले मलाई मालिकै बनाइरहेको छ है। अब के खुवाउने भन्ने कुरा नै मलाई थाहा छैन होइन। साथीहरूलाई खोर्सानी लिएर पोलिदिनुपर्छ होला, त्यति लगाइहाल्छ होइन। ल हामी चाहिँ अब आजको हामी चाहिँ भ्लगको अन्तिममा छौँ होइन।
ल
के भन्न चाहनुहुन्छ जेम सर? ल
आजको भ्लग चाहिँ हाम्रो एकदम विशेष भएको छ, किनकि हाम्रो साथमा हुनुहुन्छ दुईजना सर जोडिसक्नु भएको छ। सम्पूर्ण हाम्रो दर्शकबिनहरू साथीहरूलाई स्वागत गर्दै आजको भिडियो चाहिँ हाम्रो भ्लग चाहिँ मर्निङ वाक चाहिँ एकदमै विशेष भएको छ। हाम्रो पछाडि सरहरू देखिसक्नु भएको छ हजुरहरूले। उहाँ सरहरू चाहिँ आज दुईजना सरहरू पनि आज हाम्रो भिडियोमा प्लस हुँदै हुनुहुन्छ है त। त्यो भएकोले गर्दा पनि आजको हाम्रो भ्लग एकदमै विशेष पनि भएको छ र यस्तै दिनहरू कन्टिन्यू सधैँ भइराखोस् भन्छु म चाहिँ। र विशेष पनि उहाँ हाम्रो दुईजना सर, हाम्रो यहाँ सर चाहिँ अगाडि अलरेडी हुनुहुन्छ भने हाम्रो यहाँ दुईजना सर हुनुहुन्छ, हाम्रो थोमन सर र विज्ञान सर हुनुहुन्छ। उहाँहरूको यो आगमनले पनि हाम्रो भ्लग एकदमै विशेष भएको छ आजको दिन भन्दै अब हामीले त होइन सबै कुरा चाहिँ हामीले भिडियोमा कैद गरिसकेका छौँ। अब हामी अन्तिम अन्तिममा छौँ भन्दै हजुरहरूलाई मैले यही जानकारी गराएँ।
ओके साथीहरू, आजको हाम्रो भ्लग चाहिँ अब यहीँ नै हामी रोक्न चाहन्छौँ। आगामी भ्लगहरूमा पनि हजुरहरूलाई चाहिँ देखाउने बाचा गर्दै आज चाहिँ हजुरहरूले चाहिँ हामीलाई बिदा दिनुहोला। सबैलाई शुभ दिन शुभ रहोस् भन्दै आज चाहिँ हामी यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। सबैलाई टाटा है त। ल।
टाटा। हजुरलाई आजको यो बिहानको मर्निङ वाकमा गइराख्दाखेरि कस्तो अनुभव भयो भन्नुहोस् न।
मलाई कस्तो भने बिहान बिहानको मर्निङ वाक जे होस् रमाइलो हुँदो रहेछ, जिउलाई फुर्तिलो, स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। त्यही भएर बिहान बिहान मर्निङ वाकमा गएको जे होस् अझै भोलि पर्सि पनि जाउँ। यहाँ बसेसम्म अब कति दिन बस्नुपर्छ र धेरै दिन छैन, अब गइहालिन्छ होला। बसेसम्म चाहिँ जाने मेरो सोच छ होइन, त्यही भन्न चाहन्छु।
हस्, ओके।
हस् त।
ल हाम्रो सरहरूले भनिसक्नु भएको छ र उहाँहरूलाई एकदम विशेष thank you so much भन्दै आजको हाम्रो कलाकार साथीहरू हुनुहुन्थ्यो भ्लगको। आजको यस बिहानीको भ्लगबाट हामी बिदा हुन्छौँ। ओके, बाई बाई, फेरि भेटौँला।